सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र सभामुख कसलाई बनाउने भन्नेमा कुरा मिल्न नसकेपछि प्रतिनिधि सभा बैठक धकेलिएको छ। संसदमा बहुमत रहेको नेकपाभित्र पूर्व एमाले र पूर्व माओवादी केन्द्र पक्षबीच कुरा मिल्न नसक्दा अहिलेसम्म सभामुखको टुङ्गो लाग्न सकेको छैन। पूर्व माओवादी पक्षले निवर्तमान सभामुख आफ्नो तर्फबाट भएको भन्दै अब पनि आफ्नै पक्षले पाउनुपर्ने अडानमा छ। तर पूर्व एमाले पक्ष भने पार्टी एकतापछि सबै नेता नेकपा नै रहेको भन्दै सक्षम र योग्य व्यक्तिलाई सभामुख बनाउनु पर्ने अडानमा छ।
सभामुखको निर्वाचनको प्रक्रियामा जानुभन्दा अगाडि उपसभामुखले राजीनामा गर्नुपर्ने अवस्था छ। त्यसो हुँदा उहाँको राजीनामा प्रतिनिधि सभा समक्ष पेश हुन्छ, सुनाइन्छ र त्यो काम ज्येष्ठ सदस्यले गर्छ। हाम्रो नियमको यो व्यवस्था छ। प्रतिनिधि सभामा त्यो सुनाएपछि उपसभामुखको पद पनि रिक्त हुन्छ। अनि त्यस्तो अवस्थामा संविधानले कल्पना गरे बमोजिम फरक पार्टीको फरक लिङ्गको सभामुख र उपसभामुख सदनले प्राप्त गर्छ।
निवर्तमान सभामुख कृष्णबहादुर महरा बलात्कार प्रयासको आरोपमा पूर्वपक्षको लागि जेल चलान भएपछि चालु संसदले सभामुख चयन गर्नुपर्नेछ। तर पार्टी नेतृत्वमै कुरा मिल्न नसक्दा प्रक्रिया नै सुरु भएको छैन। तर सभामुखका प्रमुख प्रत्याशी रहेका नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङ भने राजनीतिक सहमति समेत जुटाउन सक्ने व्यक्ति नै सभामुख बन्ने बताउँछन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले समेत आफूलाई समर्थन गरिसकेको नेम्वाङको दावी छ।
सभामुखले सदनमा रहेका सम्पूर्ण राजनीतिक दलहरूको विश्वास जित्दै अगाडि बढ्नुपर्छ। त्यस्तो व्यक्तित्व व्यक्तिगत दाबी, चाहना, भावना भन्दा पनि आवश्यकता अनुसार दलले र संसदले ठिक व्यक्तिको चयन गर्नुपर्छ। त्यसैले मैले भनिआएको छु, यसतर्फ गम्भीर भएर दलले विचार पुर्याओस्, संसदले विचार पुर्याओस्।
नेकपाभित्र सभामुखको कुरा मिल्न नसक्दा उपसभामुख शिवमाया तुम्बाहाम्फेको राजीनामा पनि रोकिएको छ। एकजनाको गल्तीको सजाय आफूले पाउन नहुने अडानमा रहेकी तुम्बाहाम्फेलाई राजीनामापछि कसरी व्यवस्थापन गर्ने भन्नेमा नेकपा नेतृत्वमा कुरा नटुङ्गिँदा सभामुख चयन प्रक्रिया समेत पछाडि धकेलिएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।